हे फेवा तालैमा हो साइली धेरै नबोलौ माया जालैमा, फेवा तालैमा हो साइली धेरै नबोलौ माया जालै। अब 200को लालीलाई 300 400 नि भन्नु, तिम्रो बाजे मैले दिन दिन के अरे लगाइरहने मान्छे हो, मैले युज गरिरहन्छु, के को 200कोलाई 400 भने हौ भन्दिन्थेँ मैले।
त्यो सुनौ एकचोटि।
हे ऋण लागेर फाटको खेत फाल्या, तिमीले नि हौ 4 महिना पेट फाल्या, बाटो काटी चपरी आलीमा।
आहा,
अब 12 वर्षपछि खोला फर्किन्छ, लाटो खुट्टा बाटा पर्ला नि भन्दै अब हिँडिरहेको छु कि र हेरौँ कस्तो हुन्छ।
कुनै गीत त तपाईँले सक्नु।
सारङ्गीको धुनले भन्छ मेरो मनले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो झन् झन् झन्। त्यही एक्सप्रेसन हुनुपर्छ के, आफूले गर्छु हुन्छु भनेर भएको कुरा होइन, यो जन्मजातै प्रकृतिले दिएको गुण हो।
आहा, यति हो।
कसैमा महिला गुण बढी हुन्छ, कसैमा पुरुष बढी हुन्छ, त्यो हर्मोनको कारणले भएको हो। त्यसमा चाहिँ
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, सबैको सहारा सधैँको सहारा, सहारा खबर टेलिभिजनको एउटा मात्र यस्तो कार्यक्रम सहारा कुराकानीमा हामी यति बेला यहाँहरूको बिचमा जमर्को जम्का भेट भइरहेका छौँ। सदाको एपिसोड जस्तै आजको एपिसोडमा पनि हामी त्यस्तो कलाकार, त्यस्तो आर्टिस्टसँग यहाँहरूको बिचमा हामी भेट गराउन गइरहेका छौँ, जो आर्टिस्टसँगको कुराकानीबाट यहाँहरू सबैले धेरै प्रकारका ज्ञान, धेरै प्रकारका मनोरञ्जन, धेरै प्रकारका शिक्षा यहाँहरूले अनुकरण गर्न सक्नुहुनेछ। आउनुहोस् तिनै त्यस्ता स्रष्टा, जो स्रष्टा धेरै नेपाली लोकसङ्गीतका आदरणीय दर्शक तथा पाठक तथा श्रोतावृन्दमा एकदमै प्रिय नाम, एकदमै प्रिय पात्र, त्यस्तो आर्टिस्ट हामी यहाँहरूको बिचमा पेस गर्न लागिरहेका छौँ। उहाँ आर्टिस्टसँग यस्तो प्रकारको प्रतिभा सायद तपाईँको अन्य व्यक्तिसँग विरलै पाउने गर्दछौँ। त्यस्तो बहुप्रतिभाका धनी, त्यस्ता लोक स्रष्टा, त्यस्ता व्यक्तिसँग हामी यहाँहरूको बिचमा भलाकुसारी गर्न गइरहेका छौँ। आउनुहोस् आजको सहारा कुराकानीमा हामी यहाँहरू बिचमा पेश गर्न गइरहेका छौँ। आजको हाम्रो विशिष्ट पाहुना हुनुहुन्छ श्याम राना मगर। सायद यहाँहरू सबैले उहाँलाई नदेख्दै यो कुराको अनुमान गर्न सक्नु भएको छ। उहाँको त्यो चित्र, उहाँको त्यो बानी, उहाँको त्यो आनी, उहाँको त्यो प्रतिभा यहाँहरू सबैले मनन गरिसक्नु भएको छ। आउनुहोस् उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ श्याम राणाजी हजुरलाई।
हजुर नमस्कार र धेरै धेरै धन्यवाद छ यहाँसम्म बोलाइदिनु भयो र आउने मौका मिल्यो र दर्शक श्रोताहरू मेरो शुभचिन्तकहरूप्रति पनि मेरो साङ्गीतिक अभिवादन। म चाहिँ श्याम राना मगर स्याङ्जाबाट र अहिले चाहिँ काठमाडौँमै छु कलाकारिताको क्षेत्रमै। तपाईँले भने जतिको धेरै त्यत्रो विज्ञ त होइन, म एउटा यो कलाकारितामा हिँड्दै गरेको, पाइला चाल्दै गरेको एउटा विद्यार्थी हो।
यात्री हुनुहुन्छ,
कहाँसम्म पुगिन्छ, गन्तव्य त कसैको नजिकै हुन्छ, कसैको टाढा हुन्छ, तर पनि आफ्नो यात्रालाई छोड्न हुँदैन भन्ने किसिमले मैले निरन्तरता दिइराखेको छु।
निरन्तर यात्रीको रूपमा अगाडि बढ्नु भएको छ है।
हजुर
तपाईँको धेरै साङ्गीतिक जीवनको बारेमा, त्यो सङ्घर्षको बारेमा हामी केही समय पछाडि कुरा गर्ने नै छौँ होइन।
हजुर।
आजको बसाइलाई एकदमै रमाइलो, एकदमै त्यो रोमाञ्चक बनाउनको लागि तपाईँ कतिको तयार हुनुहुन्छ?
अब जसो जसो बाहुन बाजे उसै उसै सुवा, अब कस्तो कस्तो प्रश्न गर्नुहुन्छ त्यही अनुसारको होला।
आहा,
तैपनि अब म तयारी नै छु। अब तपाईँले लौ न यसरी यो गर्नु पऱ्यो भन्ने किसिमले अब तयारी तै।
यहाँ दोहोरी त खेलिँदै होइन, तर दोहोरी जत्तिकै रोमाञ्चक हाम्रो आजको यो कार्यक्रम आम दर्शक तथा श्रोतावृन्दलाई पेस गर्ने कुरा छ।
हजुर हजुर
सुरुमा तपाईँको बाल्यकालदेखि जाउँ, तपाईँको जन्मस्थान र जन्म मितिको बारेमा छोटकरीमा आम दर्शकहरूलाई भनिदिनु न।
हजुर। म चाहिँ 2044 माघ 11 गते जन्म भएको। मेरो चाहिँ बिहान पख हो जन्म र आमाले मलाई ठ्याक्क भाले बास्दाखेरि फ्यात्त झरेको अरे म, त्यही कुरा गर्नुहुन्थ्यो। अनि जे होस् अब सानैदेखि नै म गीत सङ्गीततिर, नाच्ने गाउनेतिर अति हजुर झुकाव भएको।
44 सालमा जन्मिनुभयो है। तपाईँको बाल्यकालको शिक्षा कस्तो रह्यो?
शिक्षा मेरो 12सम्म हो, 12 पास गर्न सकिनँ।
बाह्रसम्म
अब गीत गाउन कता कता मेलातिर हिँड्ने अनि गीत गाउनेतिर पढ्नभन्दा गीत गाउनेतिर ध्यान बढी भयो।
बढी ध्यान भयो।
अनि त्यसपछि
तपाईँको परिवारको स्थिति कस्तो प्रकारको छ? मध्यम वर्गमा, किसानमा?
परिवारको स्थिति मेरो मध्यमकै छ। मेरो बाबा लाहुरे हुनुहुन्छ, इन्डियाको लाहुरे। बा अहिले पेन्सनमा हुनुहुन्छ, दाइ पनि अहिले पेन्सनमा हुनुहुन्छ, दाइ पनि लाहुरे, बा पनि लाहुरे।
तपाईँ कति भाइ कति बहिनीहरू?
मेरो 2 भाइ 3 बहिनी।
दुई भाइ तीन बहिनी, दाइ पनि लाहुरे हुनुहुन्छ। भनिसकेपछि तपाईँको बाल्य अवस्था त त्यति तपाईँको दुःखद पूर्ण रहेन, सुखद नै रह्यो।
दुःखद भन्दा पनि बेसरी दुःख पनि परेन, सुखभन्दा बेसरी हाई हाई पनि भएन। जे होस् गाउँले जीवनमा त्यतिको मध्यम स्तरको ठिकै हो।
राम्रो भयो।
हजुर।
तपाईँ सङ्गीतमा बाल्य अवस्थामा ठ्याक्कै कति कुन उमेर समूहमा आएर तपाईँ सङ्गीतप्रति अलिक बढी लालायित भएको अनुभव गर्नुहुन्छ?
म 14-15 वर्षबाट म अति नै सक्रिय रूपले नै हिँडेको हो।
सङ्गीतमा हिँड्नु?
र म सानैमा कक्षा 1 मा पढ्दा पनि म 5-6 वर्षको हुँदा पनि म आमासँग रतौलीमा जान्थेँ। रतौलीमा भएका के के गतिविधि छन् भोलि स्कुलमा आएर सर म्याडमहरूलाई सुनाउँथेँ अनि उहाँहरू हाँस्नुहुन्थ्यो।
आएर सुनाउनु।
अनि मलाई पढाउने सर अर्जुन सर अनि यसै गरी कुलबहादुर थापा मेरो भेनाजु नै हुनुहुन्छ, उहाँलाई पनि सम्झिएँ। र कमल सर लगायतका मेरा सरहरू हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो रातीमा भएका कुराहरू मैले भन्दाखेरि हाँस्नुहुन्थ्यो।
त्यहाँ दिउँसोमा सर्लक्क गर्नुहुन्थ्यो।
रतौलीमा भएको गतिविधि भन्नुहोस् न कस्तो छ, कस्तो हुन्थ्यो।
भनिसके पछाडि त्यहाँ अझ उति बेलाको रतौली त अलिअलि छाडा छाडा होइन, अलिक त्यो उत्ताउलोपन पनि हुन्थ्यो, त्यो पनि तपाईँले सबैले उतार्नुहुन्थ्यो।
हजुर हजुर, रातमा त्यही त, रातमा उत्ताउलो रतौली, रातकी उत्ताउली रतौली, त्यो रतौलीको शब्द अर्थ चाहिँ त्यो हो।
आहा, रातको उत्ताउली रतौली। अनि त्यो उत्ताउलोपन फेरि दिउँसोमा सर्लक्कै गर्नुहुन्थ्यो तपाईँले।
आजकल दिउँसो उत्ताउली हुन्छन् क्या, सर्लक्कै भन्दा पनि त्यहाँको गतिविधि चाहिँ अलिक हल्का मैले चोरेर त्यहाँ देखाउँथेँ, यसो यसो भयो भन्ने कुरा हुन्थ्यो।
आहा, भनिसके पछाडि तपाईँको त्यो अरूको नक्कल गर्नको लागि पनि तपाईँ बच्चैदेखि माहिर हुनुहुन्थ्यो है।
हजुर।
हामी यो विषयमा एकैछिन पछाडि नै आउनेछौँ। यति बेला सुरुमै आम दर्शक तथा श्रोताबिनलाई तपाईँले सुनाउन चाहेको तपाईँकै आफ्नो गीत एउटा सानो भाका एकचोटि सुनाइदिनु न कृपया।
हे फेवा तालैमा हो साइली धेरै नबोलौ माया जालैमा, फेवा तालैमा हो साइली धेरै नबोलौ माया जालै, हा धेरै नबोलौ माया जालैमा।
आहा, यो चाहिँ कति सालतिर रेकर्ड गर्नु?
यो 65 सालतिर हो।
65 सालतिर रेकर्ड गर्नुभयो है। तपाईँ बाल्य अवस्था स्याङ्जादेखि काठमाडौँमा चाहिँ आउने क्रममा तपाईँ कसरी आउनुभयो, कुन समयमा आउनुभयो, त्यो बारेमा जानकारी गराइदिनु न।
म आउन धेरै पहिलादेखि नै खोजिराखेको थिएँ। यो रेडियो नेपालमा कसरी होला, देउराली कार्यक्रममा जान एकदमै रहर थियो।
आहा,
म देउराली कार्यक्रम क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखरामा पुरुषोत्तम नेउपानेले चलाउनुहुन्थ्यो, त्यहाँ गएँ म 2058 सालतिर।
आहा,
त्यति बेला जाँदाखेरि अनि गाएँ, गाएपछि मलाई अझै रमाइलो लाग्यो, रमाइलो भन्दा पनि अझै त्यो हौसला थपियो। त्यो गीत मैले गाइसकेपछि बिहिबार शुक्रबार रेकर्ड हुन्थ्यो अनि अर्को बिहिबार चाहिँ प्रसारण हुन्थ्यो।
प्रसारण हुन्थ्यो।
म स्कुल पढ्दै थिएँ 8 कक्षामा, अनि मेरो गीत आउने 10 बजे थियो।
आहा,
10 बजे बिहिबार 10 बजे आउने, अनि त्यो लाइनमा राखेर त्यो रेडियो अलि चर्को स्वर बनाएर अनि सबै गीतहरू सुन्दा सुन्दा मेरो लास्टमा आइदियो के, 10:30 बजे 25 10:25तिर आयो।
लास्टमा आइदियो।
त्यति बेलासम्म पनि 1 घन्टी हापेर पनि सबै विद्यार्थी सर मिसहरूले सबैले सुन्नुभएको थियो।
दिउँसो सुन्नु।
मलाई एकदमै खुसी लाग्छ त्यो पल सम्झिँदाखेरि। त्यति बेला हजुर
त्यो 58 सालको कुरा, त्यो गीत कुन थियो तपाईँलाई याद छ? लगाइदिनु।
चौतारीमा बर पिपलु बतासै चले नि यो मन मेरो छैन शीतलो।
आहा, यो गीत गाउनुभयो देउराली कार्यक्रममा 2058 सालमा।
देउराली कार्यक्रम। हजुर हजुर,
र तपाईँका स्कुलका अरू धेरै म्याडमदेखि लिएर विद्यार्थीहरूले क्लास छोडेर भए पनि सुन्नुभयो।
सबैले क्लास छोडेरै त्यो पिटी खेल्ने हुन्छ नि त्यो अवस्थामा सबैले रेडियो सुनेरै अनि घन्काएरै सुनिरहेको थियो।
अच्छा,
अनि पछि लास्ट 25 मिनटतिर आयो अनि सबैले ताली बजाउनु भयो, खुसी लाग्यो।
आयो। तपाईँको त्यो सङ्गीतको जीवनको पहिलो खुसी थियो होला, त्यही मान्नुहुन्छ, त्यसलाई मान्नुहुन्छ हो?
अनि त्यो मेरो पहिलो खुसी। हजुर।
त्यसरी तपाईँको टिचरहरूले
अनि त्यसपछि फेरि गीत रेकर्ड गरेँ मैले 2060 सालमा एसएलसीमा फेल भन्ने, एसएलसीमा फेल भन्ने गीत निकालेर मैले क्यासेट 500 पिस, त्यति बेला क्यासेट बेच्ने जमाना थियो, 500 पिस अडियो क्यासेट झोलामा हालेर गाडीमा बजाउँदै अगाडि गाडीमा बजाउन पठाएर अनि पछाडि ल लिइदिनुहोस् न हजुर मेरो यसो गीत भन्ने, अनि पछाडि यात्रुहरूलाई दिएँ।
अडियो क्यासेट। आहा, कति बिक्यो त्यति बेला काठमाडौँ आउने बेलामा?
यहाँ काठमाडौँबाट भन्दा पोखरामा पोखराबाट उत्पादन गरेको, अनि पोखराबाट स्याङ्जा घरतिर जाने बेलामा त्यस्तो गरेको।
त्यसरी त्यो अच्छा अच्छा। ए कति जति क्यासेट बेच्नुभयो
अनि मेरो 500 पिस मैले बेचेँ पर्सनल चाहिँ, अनि कम्पनीबाट कति कति बिक्यो त्यो थाहा भएन।
त्यति बेला? कति थियो एउटा क्यासेटको प्राइस?
त्यति बेला 50 रुपियाँ थियो।
भाग ए भाग 2 भन्ने थियो साइड ए साइड बी।
भागे भादो थियो मेरो त्यति बेला। के अरे एसएलसीमा फेल ए साइडमा थियो। अनि पछाडि फेरि चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु भोटैमा भन्ने थियो।
ठिक छ।
त्यो आफ्नो गाउँठाउँलाई पनि चिनारी दिनपर्छ एउटा कलाकारितामा लागिसकेपछि।
चापाकोट गाउँपालिका होइन, नगरपालिका भाषा।
हजुर, अहिले नगरपालिका भएछ। हजुर,
तपाईँको उमा तपाईँलाई सङ्गीतमा लाग्नको लागि तपाईँको परिवारबाट कतिको सपोर्ट पाएको तपाईँले अनुभव गर्नुहुन्छ?
सपोर्ट भन्नाले मेरो गाउँले जीवन सङ्गीतमय नै थियो, त्यतिबाट प्रेरणा मिल्यो। मेरो गाउँको कान्छी दिदी, ठुलो दिदीहरू, माइली दिदीहरू, मेरो दिदीहरू पनि कति गाउनुहुन्थ्यो, रोदी बस्नुहुन्थ्यो, त्यताबाट म प्रभावित भएँ। सपोर्ट भन्नाले मलाई सानैदेखि लाहुरे हुनपर्छ, छोरो मान्छे भएपछि लाहुरे हुनपर्छ, दाइ लाहुरे भयो तँ लाहुरे हुनपर्छ, गाउँले सबै लाहुरे भएछन् भन्ने हाम्रो मगर समाजको धारणा चाहिँ त्यही भन्नुहुन्थ्यो।
समाजको त्यो परम्परा थियो। तपाईँको बाबाले चाहिँ के भन्नुभयो, तपाईँहरूलाई सपोर्ट गर्नुभयो?
अनि त्यसपछि यो कलाकार भनेको यो हुँदा पुग्दा के अरे बल हुँदासँग गाला रगत हुँदासँग के अरे भर्ती भएदेखि पेन्सन खान पाइन्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
भन्ने थियो।
तर म अब बाबा लाहुरे हुँदै हुनुहुन्थ्यो के र दाइ पनि लाहुरे हुने बेलाको हुनुहुन्थ्यो। अनि त्यसपछि म कलाकारितामा लाउँछु, मेरो उद्देश्य लक्ष्य यो सानैदेखिकै सबैले ल यो कलाकार हुन्छ भन्ने सबैले बधाई दिनुहुन्थ्यो, मलाई पनि हौसला थपिँदै जान्थ्यो। स्कुल लेभलका कार्यक्रमहरू, सदनात्मक कार्यक्रमहरू हुन्थ्यो, त्यसमा हाजिर जवाफ लोकगीत प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि भाग लिएर म प्रथम द्वितीय स्थान हासिल गर्दै हिँडेको हो।
हुनुहुन्थ्यो।
त्यति बेलाका गीतहरू
त्यसरी त्यसरी अगाडि बढ्नुभयो है। अब यस बिचमा श्याम राना जो नाच्नु पनि हुन्छ,
ए म त गीत बजेपछि टुङ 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 कति बेला नाचौँ नाचौँ हुन्छ।
गाउनु पनि हुन्छ, गीत भएपछि नाच्नु नाच्नु हुन्छ होइन।
हजुर
तपाईँको नसा नसामा शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा त्यो भाव, सङ्गीतमय भाव हामी देख्न सक्छौँ होइन।
हजुर, अहिले पनि देखिरहनु भएको छ।
र त्यसको अहिले पनि देखिएछ। त्यसको सँगसँगै एउटा एक्स्ट्रा तपाईँसँग के छ पनि छ भने थोरै थोरै तपाईँको स्त्री जातिको तपाईँको बिहे पनि तपाईँले गर्न सक्नुहुन्छ क्या।
हजुर हजुर,
यो के हो, यो कसरी आएको यो खास
म सानैदेखि नै मेरो आन्तरिक गुण हो त्यो चाहिँ होइन।
आन्तरिक गुण?
म सानैदेखि नै केटाको पनि गर्ने, केटीको पनि क्यारिकेचर पनि गर्ने, अनि रतौलीमा नाच्न जाने। रतौलीमा म प्रायःजसो केटीको ड्रेस लाएर अनि महिला भनेर छमछम नाच्ने गर्थेँ।
ड्रेस लगाएर
अनि त्यसै गरी गरी अब यहाँसम्म आएँ। अब स्टेज प्रोग्रामहरूतिर पनि बोलाउनुहुन्छ। अनि अहिले म छमछमीमा पनि भिड्दैछु, अहिले मेगा अडिसनसम्म पुगेको छु। हेरौँ कस्तो हुन्छ।
तपाईँको यो छमछमीमा एउटा गीत आयो होइन, त्यो गीतको बोल के अरे तपाईँलाई याद छ?
हजुर, सारङ्गीको धुनले भन्छ मेरो मनले मलाई।
आहा, सारङ्गीको धुनले भने यो धेरै त सामाजिक सञ्जालहरूमा पनि धेरै भाइरल भयो होइन।
भयो भयो।
त्यो तपाईँले त्यो लेडिजको जुन ड्रेस लगाएर त्यसमा पर्फर्मेन्स गर्नुभएको, त्यसमा तपाईँलाई के छ त्यो अलि बढी तपाईँको सस्तो लोकप्रियताको लागि त्यो गर्नु परेको थियो कि खास के थियो त्यसको बारेमा?
हजुर, होइन सस्तो लोकप्रियता होइन, मेरो आन्तरिक गुण पनि त्यही भयो। मलाई सानैदेखि नै केटीको ड्रेसमा नाच्न मनपर्ने, गाउँतिर गएर सोधे पनि हुन्छ। म सानैदेखि नै म क्लास 2मा बोर्डिङ क्लासमा नि पढेँ मैले।
त्यही गर्नु
बाबाले अब यसलाई लाहुरे बनाउनु पर्छ, यसलाई इङ्ग्लिस सिकाउनु पर्छ भन्ने किसिमले के अरे बोर्डिङमा स्कुलमा पनि हालिदिनु भयो मलाई। त्यति बेला म क्लास 2मा पढ्दाखेरि त्यहाँ स्कुलको वार्षिक उत्सव हुँदाखेरि चोरी भो चोरी भो चियाबारीमा भन्ने गीतमा म आफ्नै मलाई पढाउने मेरो ईश्वरी म्याडमको साडी लाएर, उहाँकै ब्लुज लाएर अनि गलबन्दीको कपाल बनाएर नाचेको, त्यहाँ कसै सबैले रमाइलो मानेका थिए।
माने थिए।
त्यहाँबाट सुरु भएको मेरो चाहिँ घरमा हुँदा चाहिँ मेरो दिदीको जामा लाएर नाच्थेँ, तिजाको झोरा नाच्ने हो कि के नाच्ने हो, त्यो घाटु नाचेको नक्कल गर्ने त्यस्तो गर्थेँ मैले।
स्कुल जीवनबाटै सुरु भयो।
र एउटा कलाकार हो, एउटा कलाकारितामा लगाइसकेपछि त्यसलाई पनि निरन्तरता दिउँ।
बच्चैदेखि त्यो प्रकारको।
अब हाम्रो नेपाली समाजमा पनि त अब महिलाले पुरुषको भेष गरेर लुठो बनाएर नाच्छन् रतौलीमा, अनि के अरे पुरुषले मारुनी बनेर महिलाको भेष गरेर नाचेछ। त्यसमा अन्यथा कति पनि नलिनु होला। मेरो दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, यो श्याम राणाले केटीको ड्रेसमा नाच्छ, यसलाई के उपद्रव चढ्यो होला, त्यो नसम्झने। एउटा कलाकारिता हो, कलाकारितामा कसैले कसैलाई हानि नपुर्याइकन आफ्नो स्वच्छ छवि तरिकाले अगाडि बढ्न त जसलाई पनि हुन्छ, जे पनि हुन्छ, त्यो त छ नि त।
त्यो स्वतन्त्रता पनि छ।
कसैले त यसो नगर भनेर काट्न मार्न आउनु पऱ्यो
अनि श्यामजीलाई त्यो गर्दा तपाईँ एकदमै तपाईँलाई केही कुनै पनि त्यस्तो प्रकारको गाह्रो अवस्था चाहिँ हुन्न। कोही मान्छेले भनेछन् कि भएन नि तपाईँलाई
छैन, छैन। खै अब केटा मान्छे भएर केटाको ड्रेसमा नाच्न के को केटीको मान्छे भइसकेपछि, कलाकार भइसकेपछि ऊ एक्स्ट्रा हुनपर्छ भन्ने एउटा मान्यता पनि मेरो हो के।
एक्स्ट्रा?
त्यही भएर त खोजी भइरह यहाँ तपाईँले पनि त यही विषयमा कुरा गर्न भने बोलाउनु भयो।
तपाईँले होइन होइन
सर्वसाधारण चाहिँ अरू चाहिँ केटाको ड्रेसमा नाचे भएदेखि त कसले चिन्थ्यो र मलाई,
होइन, त्यो होइन, श्यामजीसँग अरू धेरै एक्स्ट्रा तपाईँको क्षमता पनि छ होइन, त्यो मात्रै भएन।
त्यही भएर त यहाँसम्म बोलाउनु भयो, अन्य मिडियाले पनि बोलाउनुहुन्छ।
अनि
यसरी बोलाइरहनु भन्दा पनि मेरो अपेक्षा चाहिँ के छ भनेदेखि यो दोहोरी साँझमा गीत गाए गीत गाए रातभरि गीत गाए दिनभरि सुत्यो, त्यो प्रगति केही पनि भएन, त्यो स्वास्थ्यलाई पनि उ भयो।
सुन्ने त्यो स्वास्थ्यलाई पनि तपाईँको समस्या होइन।
के गर्ने, काठमाडौँमा बसिया घरबाट ल्याम भनी अब यत्रो वर्ष बस्यो, घरैबाट पेल्न किन परेहा भन्लान् होइन।
ठिक छ, त्यो बारेमा हामी एकछिन पछाडि आउँछौँ। अब यो टपिकलाई सघाउँछु न त।
अब यतातिर आफ्नो कमाइ पनि गर्न छ, आफ्नो उ पनि गर्न छ। युट्युब च्यानलले इन्टरभ्यू दिन बोलाउने, त्यो दिएर आएको त्यो युट्युबबाट आएको अलिअलि रकम चाहिँ मलाई एल्बमको लागि दिए हुन्थ्यो भन्ने मेरो विनम्रतापूर्वक अनुरोध है मेरो युट्युब च्यानलहरूलाई।
रोयल्टी तपाईँको अनुरोध। ल, त्यसको बारेमा सारा खबर युनिटलाई पनि हामीले एकचोटि जानकारी गराउनेछौँ तपाईँको यो माग होइन, हाम्रो मात्र भएन सबै च्यानलमा त्यो प्रकारको माग भयो।
हो होइन, हामी जस्तो कलाकारलाई त ठिकै छ, हामी मध्यम खालका कलाकारलाई अलि चलेकालाई त राम्रै छ होइन, अलि ओझेलमा परेका कलाकारलाई पनि ल्याउनुहोस्। अनि दुःख पिरहरू मर्काहरू परेका गाउँटोलमा भएका यस्ता व्यक्तिहरूलाई कतै के अरे स्वास्थ्य उपचार नपाएर घाइते अवस्थामा रहेका मानसिक स्थिति कमजोर भएका व्यक्तिहरूको उपचारतिर पनि लाउनुहोस्, त्यो राम्रो है।
सही ठिक छ, ठिक छ, त्यो बारेमा हामी एकछिन पछाडि जानेछौँ। श्यामजी, तपाईँलाई जुन कुरा गरिरहेका थियौँ, तपाईँले जुन स्त्री जातिको जुन उ गर्नुहुन्छ, अभिनय पनि गर्न सक्नुहुन्छ होइन। अब यसबारेमा तपाईँको बुवा आमाले के भन्नुहुन्छ? यस्तो नगर बाबु भन्नुहुन्छ कि नै?
बुवा आमाले त अब यस्तो नगर, किन गर्न पर्यो, केटाकै भूमिकामा गर भन्नुहुन्छ के अरे। अब बा आमाले भनेर भएन, बुढीले भनेर भएन, दाइले भनेर भएन। अब मेरो अन्तरात्माले चाहेको मलाई इच्छा लागेको कुरा गर्नु त मैले त पाएँ नि त, मार्न पिट्न पो भएन त।
तपाईँको जुन मनको भित्र इच्छा पाएँ। तपाईँको घरमा स्त्री जातिको अरू धेरै तपाईँको शृङ्गारिक तपाईँको चिजहरू पनि छ, के के राख्नु भएको छ?
हजुर, ए मेरो केटाको पनि बराबरै छ, केटीको पनि बराबरै छ। यो त दराज खोल्ने भने केटाको भन्दा केटीको लुगा मेकअप धेरै छ मेरो।
केटीको मेकअपमा के के छ ल एउटा कोड गरिदिनुहोस्।
मेकअपमा अब फाउन्डेसन, पाउडर, गाजल, लाली, कपाल हुन्छ, नक्कली कपाल पनि छ,
नक्कली कपाल छ,
सबै हुन्छ नि।
अरू रिबिन त्यो क्लिपहरू।
ए त्यो भन्नै पर्दैन, यो हजुर फोटो हेरे हुन्छ।
सपोज मानौ तपाईँ त्यहाँ त्यो किन्न जानुहुन्छ, तपाईँको त्यो चाहिँ
हजुर, सुरु सुरुमा अड लाग्थ्यो, के अरे पसलेले पनि यसो हेर्नुहुन्थ्यो, अनि केटा मान्छे भएर पनि केटीको सामान किन्न आएछ भन्ने कुराले ठग्न पनि खोज्थ्यो, अलि बढी लिन पनि खोज्थ्यो के।
त्यो पसल आहा प्राइस लिन खोज्ने।
अब 200को लालीलाई 300 400 नि भन्नु, तिम्रो बाजे मैले दिन दिन के अरे लगाइरहने मान्छे हो, मैले युज गरिरहन्छु, के को 200कोलाई 400 भने हौ भनिदिन्थेँ मैले। अब जे होस् आजभोलि चाहिँ अड लाग्दैन।
आज भाइ त्यो चाहिँ अड लाग्दैन है। तपाईँ सामाजिकमा समाजमा बस्दा तपाईँलाई कसैले मान्छे यो त छोरी मान्छे भनेर त्यस्तो होच्याउने त्यो प्रकारको सामाजिक अपहेलना गर्ने महसुस गर्नुभएको छ भएन त्यस्तो?
त्यस्तो चाहिँ हुन्थ्यो मलाई चाहिँ। अब मैले तेस्रो लिङ्गीको विषयमा पनि गीत गाइदिएँ, ए होइ आमा खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत। त्यसपछि अब यो श्याम राना साँच्चै नै सानैदेखि केटीकै हाउभाउ गर्थ्यो, साँच्चै नै यो त तेस्रो लिङ्गी नै होइन क्या हो भन्ने गर्नुहुन्थ्यो। अनि त्यस्तै लान्छना विभेदहरू पनि मैले नखेपेको होइन, काठमाडौँमा धेरै दुःख गरेर मैले यहाँसम्म आएको। दुनियाँले भनेर के हुन्छ र, म मेरो ठाउँमा छु तँ तेरो ठाउँमा छस् भनेर म अगाडि बढेको व्यक्ति हो। दुनियाँले भन्छन् भन्न त होइन, तपाईँलाई पनि के के भने होला मलाई भन्छन् भन्नेले भन्छन्, तर आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो टार्गेट के छ, के बन्न भनेर काठमाडौँ हिँडेको, घर छोडेर स्याङ्जा छोडेर के उद्देश्यले आएको, त्यो मनन गर्नु।
तर त्यसको पछि लाग्ने कुरा भएन। त्यतातिर लाग्न पर्यो होइन। तपाईँ आफैले पनि भन्नुभयो तपाईँको त्यो जुन लिङ्गको कुरा आयो होइन, तपाईँले आफूलाई म कुन लिङ्ग हो भनेर तपाईँको प्रष्ट रूपमा भन्न सक्नुहुन्छ?
म छोरै हो,
छोरै हो।
छोरा भएर जन्मिए, आमा बाबुले छोरा भनेर जन्माएका हुन्, म छोरै नै हो।
छोरै हो।
कन्फर्म हो?
कन्फर्म अब नभएदेखि मेरो छोरी कसरी जन्मियो त? तपाईँ गएर जन्माइदिए होइन होला के अरे।
ल त्यो वैवाहिक जीवनको बारेमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ होइन। जस तपाईँकोमा एउटा जुन एउटा नारी जातिको जुन एउटा लक्षण पनि छ होइन, त्यसले गर्दा कतिपय विषयमा
त्यसमा यो चाहिँ कस्तो भन्दा यो हर्मोनको कारणले होइन। मैले एउटा माता धन्वन्तरी विशेषज्ञकोमा गएर पनि सोधेँ मैले, उहाँ गएर होइन ममा सानैदेखि यो केटीको लचकता केटीपन छ ममा किन होला भन्दाखेरि उहाँले मेरो हर्मोनको कारणले गर्दाखेरि यस्तो भएको, त्यसमा चाहिँ कति पनि उ नगर्नुहोस्, तपाईँ महिला भए पनि पुरुष भए पनि तेस्रो लिङ्गी भए पनि तपाईँले आफ्नो मानवताको धर्म निभाउनुहोस्।
हर्मोनको कारणले भन्नुभयो। तपाईँ उमा मातामा जानुभयो।
म यस्तो भएँ भन्ने मनमा सङ्कोच कति पनि नराख्नुहोस् भन्ने उहाँले दिनुभयो। त्यही भएर म
तपाईँ अहिले पनि एकदमै ढुक्क तरिकाले होइन आफ्नो प्रस्तुति दिइरहनु भएको छ होइन, एकदम राम्रो छ।
अब कसलाई के ढाँट्न छ र कसलाई के छल्न छ र यो संसारमा हुने कुरा भइहाल्छ, नहुने कुरा बल गरे हुन्न।
बलगरै हुन्न है। अब यही बिचमा अहिले अब साङ्गीतिक गतिविधितिर जाउँ, यो बारेमा हामी पछाडि आउनेछौँ। तपाईँको अहिलेसम्म रेकर्ड भएका गीतहरू चाहिँ सङ्ख्यात्मक रूपमा कतिसम्म भयो?
मेरो सङ्ख्यात्मक रूपले औँला भाँच्ने भने त धेरै छैन, 5-6 वटा छ।
5वटा छ।
के अरे एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल, त्यसको बिसाइडमा चापा कोटैमा पापिनीले छोडेर गयो नि हेर्छु फोटैमा, त्यसपछि लाउमाया आँटेर लाली जुबान गइसक्यो ढल्केर जाउँ डाँडै काटेर, त्यसपछि फेवा तालैमा धेरै नभुलौँ माया जालैमा, त्यस पछाडिको भन्ज्याङ ठाँटीमा ढुकढुकी भई बस्यौ छातीमा होइन त।
पहिलो।
अनि त्यसपछि त्यसको उसमा फेरि रुँदै हिँड्न कसलाई मन छ र यो मनमा चल्दैछ विरह नरौ बाबु कसले भन्छ र भन्ने एउटा सोलो गीत पनि थियो।
त्यो रहेछ।
अनि त्यसपछि यो मायाको जात बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई काठ भन्ने पनि थियो।
तपाईँले अभिनय पनि गर्नुभएको छ?
त्यो एल्बमको जमानामा क्यासेटको जमाना त्यस्तै त्यस्तै भयो। अब
अहिले यो डिजिटल प्रविधिमा आइसके पछाडिको गीत एउटा सुनाउन न, तपाईँले रेकर्ड गरेका गीत।
अहिले मैले यस्तो उ त छैन, अहिले चाहिँ त्यही माटो काटी चपरी आलीमा भन्ने आलाप रेकर्डिङले मलाई त्यहाँ गाउने अवसर दिनुभएको थियो, त्यो चाहिँ अति नै भाइरल भएछ।
ल त्यो सुनाऊ एकचोटि।
हे ऋण लागेर फाटको खेत फाल्या तिमीले नि हौ 4 महिना पेट फाल्या, माटो काटी चपरी आलीमा धेरै जोरी नखोज हे काली परौली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज हे काली परौली नि यही ज्यानको पालीमा।
त्यो अलिअलि अलिअलि तपाईँको अलि भड्किलो प्रकारको शब्द छ।
त्यो चाहिँ म प्रतियोगितामा हो भनेदेखि गाउन पाउँथेन होइन, त्यो त अब खुल्ला नै भयो के अरे, एक अर्काले जसलाई आरोप लाउने त यस्तो उस्तो भन्ने खालको गीतै त्यस्तै थियो।
त्यो लाइभ दोहोरीको गीत थियो।
त्यसपछि गाउँदै जाँदा त्यो शब्द फुरेको हो।
तपाईँ दोहोरी लाइभ दोहोरीमा पनि एकदमै माहिर हुनुहुन्छ, धेरै तपाईँका त्यस्ता लाइभ दोहोरीहरूमा कति धेरै जित्नु भएको छ है,
ए माहिर त माहिरै हो, अहिलेसम्म 110 भन्दा बढी ठाउँमा भाग लिइसकेको छु।
भाग लिनु भएको छ।
2058 सालदेखि प्रथम द्वितीय स्थान हासिल गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चल्ने मेला महोत्सवहरूमा दोहोरी गीत प्रतियोगिता पनि हुन्थ्यो, त्यसमा गएर भाग लिन्थेँ। अनि त्यसपछि भाग लिँदै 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 हिँड्दा हिँड्दा 110 भन्दा बढी भइसक्यो।
तपाईँको जुन यो निहित क्षमता छ, त्यसको क्षमता हेर्दा त्यसको रेसियोमा तपाईँलाई तपाईँको प्रतिभा जुन आउनुपर्ने हो, तपाईँको जुन अरू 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 मान्छेहरूको जुन प्रतिभा जसरी तपाईँको भाइरल भइरहेछ, धेरै आम दर्शक तथा श्रोतावृन्दले तपाईँको चिनिरहेछन्, त्यतिको रेसियोमा तपाईँलाई पनि चिनिनु पर्ने हो। यसको तपाईँको के भएको छ प्रस्तुतिमा?
हो, हुन त आफ्नो आफ्नो दिन हो, आफ्नो आफ्नो लकको कुरा, यो निधारमा कहिले के हुन लेखिएको छ त्यो कुरा हो।
दिन आउला।
तर पनि आफ्नो तरिकाले बल गर्दैछु, आफ्नो तरिकाले निरन्तरता दिँदैछु। होला नि, अब 12 वर्षपछि खोला फर्किन्छ, लाटो खुट्टा बाटा पर्ला नि भन्दै अब हिँडिरहेको छु कि र हेरौँ कस्तो हुन्छ।
तपाईँले त्यसको लागि तपाईँले भाग्यमा विश्वास गर्नुहुन्छ कि साधना र सिर्जनामा विश्वास गर्नुहुन्छ?
आत्तिन भएन। कर्म, भाग्य, साधना, सिर्जना सबै चाहिन्छ। साधना मात्रै भएर भने त्यसलाई भाग्यले साथ दिन पर्यो, भाग्य मात्रै भएर भने त्यसलाई कर्मले पनि साथ दिन पर्यो। त्यो
भनेपछि त्यो सबै कुरामा तपाईँले विश्वास मान्नुहुन्छ।
चाहियो, कर्म भाग्य सबै संयोजन हुन पर्यो।
तपाईँले अहिले कर्म गरिरहनु भएको छ कि भएन त्यो विषयमा?
किन नगर्ने, निरन्तर छ।
निरन्तर रूपमा काम गर्नु मात्र कर्म होइन नि, सिर्जना गर्ने साधना गर्ने काम गर्नु भएको छ भएन?
त्यही त नि, छ छ छ छ भाग
त्यो गर्नु भएको छ भनेपछि भाग्य र त्यो कर्मको म्याच भयो भने त्यो दिन आउँछ।
त्यसको लागि आम दर्शक तथा श्रोतावृन्दलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, श्याम राना जो आफैमा एकदमै ठुलो प्रतिभाको खानी व्यक्ति हो, उहाँलाई सपोर्ट गर्नु वास्तवमा एउटा सच्चा दर्शकहरूको पनि त्यो एउटा भूमिका हुन्छ।
ठुलो त नभनौँ, ठिकै ठिकै। हजुर हजुर, खाँचो छ।
किनभने आज जोसँग अलिक बढी धन छ, जोसँग अलिक बढी तपाईँ खर्च गर्ने क्षमता छ, तिनीहरू मात्रै हाइफाई गरेको देखिन्छ। त्यसले गर्दा जो वास्तविक सर्जक हो, जो वास्तविक क्षमतावान तपाईँको प्रतिभा हो, तिनीहरू एउटा गुप्तवास भएको हामीले पाउन सक्छौँ।
हजुर
त्यसले गर्दा सच्चा दर्शक तथा श्रोताहरूको हातमा छ यी कुराहरू, त्यसको लागि पनि हामी आग्रह गर्न चाह्यौँ। एकचोटि श्यामजी, तपाईँ वैवाहिक जीवन पनि मा प्रवेश गरिसक्नुभयो?
हजुर हजुर, भयो भयो। म चाहिँ के अरे 2069 सालमा यही मगर फिल्मको सुटिङमा जहाँ गएको थिएँ। म एक्टिङ पनि गर्छु के,
कहाँ? एक्टिङ गर्नुहुन्छ, थाहा छ।
एक्टिङ पनि जानेको छु म त। अनि नेपाल 69 सालमा, अनि त्यसपछि तनहुँ जिल्लाको भीमात नगरपालिकाको आसपास क्षेत्रमा थियो, त्यतातिर जाँदाखेरि भेट भयो।
म कति सालमा? 69 साल। कहाँ जाने हुनुहुन्थ्यो?
मेरो ईशा राना हुनुहुन्छ, अहिले चाहिँ मेरै गाउँको नगरपालिकाको सदस्य हुनुहुन्छ अहिले चाहिँ। अनि त्यति बेला गएँ, जिन्दगीमा केही गरौँला बिहा गरौँला भन्दा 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 27 वर्षमा बिहा गरेको, अहिले 5 वर्ष जति भयो।
27 वर्षमा बिहा भयो।
अब
तपाईँको प्रेम विवाह भयो त्यो फिल्म जाने क्रममा?
दुई दिन लभ पऱ्यो, 3 दिनमा हिँड्यो।
2 दिन लभ पर्यो तपाईँको, आज देखेको आजै लभ पर्यो।
हजुर, होइन आज देखेको भन्दा पनि देख्न त हप्ता 10 दिन 12 दिन जति भएको थियो। अनि देखभेट अब त्यही सुटिङको क्रममा उसको पनि एउटा सानो रोल थियो, म पनि त्यही रोलको लागि गएको थिएँ। जाँदाखेरि देखभेट भयो, त्यसपछि बोल्दै जाँदाखेरि
2 दिन लभ पर्यो। त्यो 2 दिनको लभ अवधिमा तपाईँहरूको बिचमा के के भयो त्यो भनिदिनुहोस्।
सबै त मैले सम्झन सक्दिनँ होला। त्यही हो जीवन, अब के गर्छु र के गरौँला र गरेपछि बिहा गरौँला भन्दा भन्दै यत्रो उमेर भइसक्यो, अब मैले पनि केही गर्छु पनि, तपाईँले पनि साथ दिनुहोस्। अब तपाईँ पनि बुझेको लेखेको पढेकै हुनुहुन्छ, अहिले एसएलसी पास गरिसक्नु भएको, अहिले क्याम्पस जोइन गरिसक्नु भएको, उहाँ पनि भर्खर त्यही 17-18 को हुनुहुन्थ्यो।
उहाँको नाम भन्न मिल्छ?
ईशा राना, म अघि भनिसकेँ।
ईशा राना।
हजुर
ए, उहाँ त रोलमै खेल्ने मान्छे होइन?
हजुर हजुर।
ईशा रानाको उहाँको तपाईँको अब ससुराली अर्थात् उहाँको माइत कहाँ चाहिँ?
मेरो ससुराली चाहिँ तनहुँ जिल्ला भीमातको, भीमातभन्दा माथि।
भीमातभन्दा जे होस् भीमातको आसपासमा होइन? भनिसके पछाडि त तपाईँको जुन प्रेम सम्बन्ध र त्यस पछाडिको विवाहको पिरियड पनि एकदमै रोचक, एकदमै तपाईँको दुर्लभै हुन्छ सायद। तपाईँको 2 दिनको लभ, त्यस पछाडि 2 दिनको लभलाई तपाईँले कुन आधारमा त्यो लभ हो भनेर भन्नुभयो? ल त्यो दृष्टान्त दिनुहोस्।
लभ भन्दा नि 2 दिनमा हामी एकअर्काप्रति आकर्षित भयौँ, एकअर्काको मनहरू बोलीहरू मिल्न गयो।
घुलित हुनुभयो तपाईँहरू?
अनि मान्छेले मान्छे चिन्न धेरै बेर लाग्दैन।
लाग्दैन।
अब
कहिले नदेखेको मान्छे होइन, एक्कासी त्यहाँ जाँदा तपाईँको भेट भयो।
मान्छेको एउटा विश्वास हो, विश्वासमा नै चलेछ यो संसार, माया र विश्वासमा।
तपाईँले सुरुमा चाहिँ तपाईँ अलिक बढी आकर्षित हुनुभयो कि उहाँ हुनुभयो, के भन्नुहुन्छ?
खै उहाँ पनि बोल्न लालायत हुनुहुन्थ्यो, म पनि बोलिरहन्थेँ, बोल्दा बोल्दै भएको
तपाईँले उहाँसँग बोल्दा कस्तो त्यो पुरुषकै बोलीमा बोल्नुहुन्थ्यो कि महिलाको बोलीमा बोल्नुहुन्थ्यो?
खै कहिले ओइ नानी पनि भन्यो होला, कहिले ओइ नानी पनि भन्यो होला, त्यस्तै हो।
ठ्याक्कै तपाईँ याद छ उहाँलाई बोलाउँदा तपाईँले त्यस्तो भाषा प्रयोग गरेको कुनै शब्द याद छ? सम्झिनु न एकचोटि, कसरी भन्नुभएको थियो?
पहिला चाहिँ मैले नानी भनेको थिएँ, नानी हो।
ल सपोज मानौ,
कसरी भन्ने, अब नानी पनि के अरे फिल्ममा खेल्न आयो क्या हौ, नि कस्तो रोल गर्छौ त नि, भरे नि भर्की रहेछ नानी भन्थे त्यो।
यहाँ कोही छ, त्यो भन्नुभयो। उहाँले के भन्नुभयो?
उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो।
हो है, भनेपछि एउटा ठट्यौली पारामा प्रस्तुत हुनुभयो, तपाईँ गम्भीर पारामा प्रस्तुत हुनु भएन।
म गम्भीर हुँदिनँ।
तपाईँहरूको बिचमा त्यो सुटिङकै अवधिमा भेटभाट भइसके पछाडि तपाईँ विवाहमा पुग्ने सम्मको तपाईँको त्यो कसरी पुग्नुभयो विवाह गर्ने स्थितिसम्म 2 दिनको बिचमा?
बिहा गर्ने स्थितिमा अब आफ्नो खाली पिरियड हुँदाखेरि गफ गरिन्थ्यो, त्यो गफ गर्दै जाँदाखेरि हुँदै हुँदै जाँदाखेरि अलि चरममै पुग्यौँ। त्यसो
चरममै पुग्नुभयो। कस्तो चरम भन्नु न?
एउटा मायाको चरम।
मायाको चरममा पुग्नुभयो।
हजुर,
तपाईँले पहिला प्रस्ताव गर्नुभयो कि उहाँले प्रस्ताव गर्नु?
मैले नै हो।
कसरी प्रस्ताव गर्नुभयो ल भन्नुहोस्, त्यो भन्नु न, जस्तै शब्दमा कसरी भन्नुभयो त्यो याद गर्नुहोस्।
कसरी भन्ने अब तपाईँ हेर्नुहोस्, म पनि अब यत्रो वर्ष भइसक्यो, केही गर्छु भनेर यो कलाकारितामा लागेको, तर पनि म सकिनँ भन्दा पनि म छोडेको छैन, तर पनि म निरन्तरता गर्दै गर्छु।
मैले अलि सङ्घर्ष गरिरहेको छु भन्नुभयो होला।
तपाईँले पनि साथ दिनुभयो भने म तपाईँ पनि अब कलाकारितामा चिन्नुभएको, एउटा भिज्नुभएको हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, जानेको पनि हुनुहुन्छ।
गाउँले परिवेश पनि बुझ्दै हुनुहुन्छ र सहरको जीवन पनि बुझ्दै हुनुहुन्छ। तपाईँले यदि साथ दिनुभयो भनेदेखि म आभारी हुने थिएँ भन्ने।
यसरी नै भन्नुभयो।
अनि त्यसपछि
यो त एउटा ऊ सायरी लेखे जस्तो भयो, यसरी भन्नुभयो
त्यो हुन पऱ्यो नि त, एउटा उसलाई कसरी हुन्छ आकर्षित पार्ने एउटा
तपाईँ आकाशवाणी। त्यसमा तपाईँले लेडिजमा बोलिदिएको भए के हुन्थ्यो?
लेडिजमा बोले भए हेर नानी मैले अब यत्रो वर्ष भयो गीत गाउन पनि लाएको, खै केही पनि भएन भन्थ्यो होला।
त्यो गरेको उहाँले मान्नु होला त?
खै ल ठिकै छ हुन्छ त नि भन्नुभयो।
उहाँले कहिले सोध्नुभयो कि भएन तपाईँ किन यस्तो रे तपाईँको स्त्री जाति जस्तो व्यवहार गर्नु भएको छ भनेर सोध्नुभयो कि भएन?
त्यति बेला सोध्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँले?
म सानैदेखि नै यसरी नाच्ने हो, स्टेज प्रोग्रामहरूतिर जाँदा पनि यसरी नाच्छु, आफ्नो गीत गाउने पालोमा गीत गाउँछु, अनि अरू बेलामा फेरि मेकअप गर्छु च्याट्ट परेर, फेरि महिलाको भेषमा नाच्छु, त्यसमा नराम्रो नसोच्नु होला भन्थ्यो उसले पनि।
म पुरुष जाति नै हो भनेर विश्वास दिलाउनु भयो? दिलाउनु भयो कि भएन? ल भन्नु न, भन्नु।
हो हो, हजुर हजुर
दिलाउनु भयो, पुरुष जाति हो भनेर विश्वास दिलाउनु भयो, उहाँ विश्वासमा पर्नुभयो।
हजुर, विश्वस्तै हुनुहुन्छ।
कसरी पर्नुभयो विश्वस्त? कसरी हुनुभयो? भनेको आधारमा विश्वस्त हुनुभयो?
हजुर,
कसरी असम्भव कुरा हो? उहाँले कसरी त्यस्तो तपाईँको गम्भीर निर्णय गर्नुभयो?
होइन असम्भव के छ र जिन्दगीमा?
तपाईँ महिला जस्तो बिहेभ गर्ने अनि उहाँले तपाईँको यताउता दायाँ बायाँ केही नसोचिकन
होइन मेरो बानी व्यवहार एउटा ल उस पो एउटा महिलाको जस्तो हो त, आचरण पो, भित्री रूप रङ्ग अङ्ग प्रत्यङ्ग त सबै
सबै रोग त पुरुष हो, त्यो त उहाँलाई थाहा हुने कुरा त भएन नि।
पहिले देखाउने कुरा नि भएन फेरि।
भनिसके पछाडि जुन एउटा प्रेम जोडीहरूको बिचमा जुन एउटा शारीरिक सम्पर्क भनिन्छ, त्यसलाई तपाईँको अहिलेको पुस्ताले त्यति तपाईँको धेरै तपाईँको सेक्रेट विषय नै मान्दैन होइन।
हजुर,
त्यो कुराकानी गर्न त्यसको बारेमा लाजमर्दो कुरा नै भएन कि अहिलेको दुनियाँमा होइन। तपाईँको विवाह पूर्व त्यो अनुभव भयो कि भएन उहाँसँग?
त्यो चाहिँ भएन।
भएन। दर्शकवृन्दलाई साँच्ची राखेर भन्नुहोस्,
साँच्ची तपाईँ नै हुनुहुन्छ, म छु, दर्शक हुनुहुन्छ।
हामी भन्न दर्शकवृन्द हुनुहुन्छ, त्यो भएन।
हजुर,
तैपनि उहाँ तपाईँको विश्वासको आधारमा
त्यो हुन पनि हुँदैन। यदि कसै माया प्रेममा पर्नुभएको छ भनेदेखि त्यस्तो भयो भनेदेखि कसैले धोका दिन पनि सक्छ होइन, अनि त्यस्तो नगर्दै राम्रो हुन्छ।
भनिसके पछाडि तपाईँको त्यसरी त्यसरी विवाह भयो।
यदि एकअर्काले मनले मनलाई जित्ने हो, विश्वास दिलाउन सक्ने हो, एकअर्कामा आकर्षण त जसको पनि हुन्छ।
ठिक छ। तपाईँको श्रीमतीको नाम निशा, अहिले त ईशा राणा।
ईशा राणा
तपाईँको श्रीमतीको पहिलाको थर के थियो?
राणै हो, उहाँ अर्कै राणा पर्नुभयो, म अर्को राणा, त्यही भएर मिल्छ।
राणा नै हुनुहुन्थ्यो। ए हो, मिल्छ। तपाईँको सङ्गीत जीवनमा उहाँको भूमिका र तपाईँलाई सपोर्ट गर्ने कस्तो छ?
भूमिका चाहिँ उहाँले गाउँतिर हेर्नु भएको छ, सापाकोट नगरपालिका हेर्नु भएको छ। अहिले सदस्यता ग्रहण गरेर उहाँले हजुर नगरपालिकाको सदस्य हुनुहुन्छ।
के हेर्नु भएको छ त्यहाँ? गाउँपालिकाको सदस्य। आहा, जित्नुभयो चुनावमा, नेत्री हुनुहुन्छ।
हजुर, चुनावमा जितेर उहाँले गाउँ हेर्नुभएको छ। हजुर, नेत्री अभिनेत्री सबै हुनुहुन्छ, अब घरयासी मन्त्री सबै हो।
आहा,
अनि उहाँले घर हेर्नु भएको छ, गाउँ हेर्नु भएको छ, आफ्नो गाउँ टोल हेर्नुभएको छ।
तपाईँलाई सपोर्ट गर्नुहुन्छ सङ्गीतमा?
म यतातिर सहरमा बसेर आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि सङ्घर्षमा छु। यदि म घरतिर पनि जानुपर्ने, घर पनि हेर्नुपर्ने, यता पनि हेर्नुपर्ने भएकोदेखि म भ्याउँथिनँ पनि होला।
उहाँले घर हेरिदिएको आधारमा पनि तपाईँलाई धेरै सपोर्ट भएको कुरामा प्रत्यक्ष रूपमा तपाईँले बुझ्नुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँको छोरी पनि जन्मिसकेको छ।
हजुर, अहिले 4 वर्ष पुरा भयो।
छोरी कति वर्षको? 4 वर्षको। नाम के राख्नु भएको छ?
इशिका
इसिका हो। त्यस पछाडि छोरीको के छ? छोरीको तपाईँको
चलचित्रको सुटिङमा भेट भएको, त्यसरी उसको नाम त चलचित्र राख्न पर्ने हो होइन।
इसिका राख्नुभयो।
हजुर
उहाँको ईशा तपाईँको श्रीमतीको नाम, उहाँको नामको अगाडिको अक्षरबाट मिलाउनु भयो है।
हजुर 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 हजुर
तपाईँको दाम्पत्य जीवनको अझै तपाईँको सुखद दाम्पत्य जीवनको पनि अझै कामना गर्न चाहन्छौँ होइन, सागर खबरको माध्यमबाट।
हजुर, धन्यवाद। हजुर,
यो कुरा त भएनै श्याम सर, हामीले सङ्गीतकै कुराहरू गर्न चाहन्छौँ तपाईँसँग होइन। तपाईँले नेपाली सङ्गीतको आकाशमा अहिले देखिएको समस्याहरू के हो जस्तो लाग्छ? एकदम तात्कालीन समस्या।
नेपाली गीत सङ्गीतको आकाशमा भन्दा पनि आकाश त कता, आकाशको के कुरा गर्ने हो र, अब यही भित्र रहेर गर्ने कलाकारहरू जस्तै अब एउटा दुइटा गीतहरू चलेका कलाकारहरूले स्टेज पाउने अनि लामो समयसँग नपाउने, त्यसपछि हाम्रो लोकगीत गाउनेहरूले सन्चै हुनुहुन्छ, ताली भनेको भरमा स्टेज पाउने, त्यो हाम्रो लोक संस्कृति कता जाँदैछ, त्यो त हाम्रो लोक संस्कृतिले त्यसो भन्दैन, त्यस्तो भन्नेले मात्र स्टेज पाउने।
नेपालको सीमाभित्रै लामो समय साधना गरेकोले नपाउने। के भन्छ?
अनि के अरे आफ्नो स्वर गला कला भइकन पनि आफ्नो विनम्रतापूर्वक तरिकाले सम्बोधन गरेर गर्नेलाई छैन, स्टेज तताउने मात्रै भयो क्या अहिलेको प्रोग्राम चाहिँ।
छैन। त्यसको लागि कसको दोष हो? आयोजकको दोष हो कि कलाकारको दोष हो?
आयोजकको दोष भन्ने कि अब बेला समयले त्यस्तै पारेको हो।
हो है? समयमा
जमाना फेरियो साइले नाचिदेऊ कम्मरै भाँचेर भने नाच्ने गीत मात्रै, अहिले ढिलो गीतको त्यति बजार छैन, जमाना छैन भन्दा नि अब त्यसलाई जोगाउन चाहिँ पर्छ।
जमाना छैन है। अहिले एउटा स्टेजहरूको कुरा
हामी लोक संस्कृतिमा लागेका यति भएका कलाकारले चाहिँ त्यो प्रति पनि सोच्न पर्छ। त्यो how how मात्रै गिदार मात्रै हुन्न। हाम्रो लोक संस्कृति घाटो मारुनी झ्याउरे सोरठी के हो बुझ्न पर्छ। जम्मै गीतहरूलाई ठाडो भाका सालैजो त्यसलाई मास्नु हुँदैन, त्यसलाई जोगाएर राख्ने।
त्यस मौलिकतालाई मास्नु भएन हैन?
त्यसमा पनि त रस छ नि त, त्यसमा पनि नाच्न मिल्छ, गाउन मिल्छ।
अनि श्यामजी एउटा स्टेजको कुरा गरिरहेको थियौँ हामी, जस्तै तपाईँले भन्नुभयो यहाँ के पनि देखिन्छ भने, के सुन्नमा आउँछ भने कतिपय कलाकारहरू बिचको सिन्डिकेट छ भनिन्छ।
हजुर,
सिन्डिकेट भनेको जस्तै तपाईँ श्याम राना भयो, अर्को दुई चारजना एबिसी कलाकार हुन्छ। तपाईँले तपाईँको लिङ्कमा भएको मान्छेलाई अरू कार्यक्रममा पाउनु भयो भने उहाँहरूलाई बोलाउने, उहाँहरूले फेरि तपाईँलाई बोलाउने, फेरि अर्कोले तपाईँलाई बोलाउने, यसरी तपाईँको सिन्डिकेट अर्थात् तपाईँको सर्कल तपाईँको त्यस्तो छ भनिन्छ।
सर्कल कन्ट्याक्ट हो, त्यही हो, भएकै त्यही हो।
यसलाई के भन्नुहुन्छ?
त्यस्तो चाहिँ हुन नहुने हो के अरे। अब तपाईँ मेरो नजिक हुनुहुन्छ र यसरी बोलाउनु भयो, अर्को नजिक भएकोले अर्कोले बोलाउँछ, त्यस्तै हो।
जस्तै अरूलाई नबोलाऊ फलानालाई बोलाउँछु भन्ने प्रकारको त्यस्तो प्रकारको आयोजकलाई त्यस्तो डिलिङ गर्ने त्यस्तो प्रकारको ऊ पनि छ, नराम्रो बानी।
यदि आयोजकले बोलाएको खण्डमा पनि फल्ना कलाकारलाई चाहियो, ल मेरै कुरा गरेर ल श्याम रानालाई चाहियो, ल यसरी विदेशमा बोलाउन पर्यो भनेर बोलाउनु भयो भने त्यो बिचको मान्छेले ए फल्ना त्यो श्याम राना ल्याउनु, राणा अर्कोलाई ल्याउने बरु हो, त्यसलाई हो चडप्प गर्नु पर्यो।
बिचको मान्छे। त्यसलाई के गर्नु पर्दैन, त्यसको समाधानको विधि के छ लगाउनु?
समाधानको विधि चाहिँ आयोजक टोलीले पनि कुन कुन कलाकारलाई ल्याउँदा हाम्रो कार्यक्रम सफल हुन्छ, कुन कुन कलाकारले स्थान पाउँछन्, स्थानीय अडान लिन सक्न पर्यो।
त्यो रूपमा अडान लिन सक्न पर्यो।
बिचौलियाको भरमा कार्यक्रम गरेर बिचौलियालाई फुर्काउने काम राम्रो होइन।
कार्यक्रम गर्नु भएन।
कुन कुन कलाकारलाई ल्याउँदा राम्रो हुन्छ। आजकल त युट्युबमा छ्याप छ्याप्तै छ नि, युट्युब जहाँ पनि छ नि त,
सम्पर्क गर्न पनि सजिलो छ सबैलाई।
सम्पर्क गर्न पर्यो। अनि त्यो युट्युबमा हेरेर उसको के अरे ब्याकग्राउन्ड कस्तो छ, उसले कतिको कलाकारिता निर्वाह गर्न सक्छ भन्ने, त्यही त नि, त्यत्तिकै
त्यो सबै कुरा हेरेर बल्ल निर्धारण गर्न पर्यो। एउटा युट्युबको एउटा नकारात्मक पक्ष पनि नेपाली साङ्गीतिक आकाशमा छ। जस्तै एउटा कुनै कलाकारले या धनाढ्य या त्यस्तो प्रकारको इन्भेस्ट गर्न सक्ने आर्टिस्टको जमातले एउटा तपाईँको भिडियो बनाउँछ, गीत बनाउँछ र त्यसलाई युट्युबमा राख्छ र त्यसलाई तपाईँको म्याक्सिमम् लाखौँ रुपियाँ तपाईँ खर्च गरेर त्यसलाई बुस्ट गर्छ। त्यसरी तपाईँको उसलाई उसको गीतलाई भाइरल गराउँछ, 81 राताराती गराउँछ, तपाईँको 10 लाख 20 लाख यसरी 1 मिलियन 2 मिलियन गर्छ।
त्यो मान्छेको मन हो के। हेर्नुहोस्, यदि तपाईँले मलाई चाहनुहुन्छ भने तपाईँले पनि यो सारा खबर मार्फत ए के के हो त्यो स्ट्याटस हालेर गर्न सक्नुहुन्छ, चाहनुहुन्न भने बन्द गर्नुहोस्।
अब यो बारेमा के भन्नुहुन्छ? त्यो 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 गर्ने राम्रो हो कि होइन? त तपाईँको त्यो गर्नु सङ्गीतको लागि सबै स्रष्टाको लागि राम्रो हो कि होइन?
यदि उसको कला क्षमताले भ्याउँछ भनेदेखि राम्रो हो, होइन भनेदेखि
होइन होइन, तपाईँको पैसाको आधारमा जुन बुस्ट गर्ने तपाईँको एउटा चलन छ, गीतलाई तपाईँको भाइरल गराउने चलन छ जुन व्याप्त छ अहिले आकाशमा, तपाईँको त्यो राम्रो हो कि होइन तपाईँको विचारमा, त्यो भन्नुहोस्।
त्यो राम्रो त होइन। उचित कलाले स्थान पाउन पर्छ। तर पनि कला भइ भइकन कोही कोही त्यो युट्युबतिरै सीमित भएकालाई बुस्ट गरेको पनि राम्रै हो, केही छैन, हुन्थ्यो त्यसमा डाहा गर्न पर्दैन।
त्यो बुस्ट गरेको पनि राम्रो भनिसके पछाडि तपाईँको नराम्रो प्रतिभाहरू बुस्टको माध्यमबाट अगाडि गएको पनि राम्रै हो।
होइन होइन, त्यो होइन, बुस्टको अर्थ चाहिँ कोही कोही के अरे प्रतिभा क्षमता भएकाले पनि स्थान नपाएकाले छन् भनेदेखि त्यसलाई हाइलाइट गर्नु राम्रो हो।
त्यो त त्यही त हो नि बुस्टको अर्थ त।
तर नहुने नहुने त्यो बेत्ताले कुरा गरेकोलाई परे हाई
त्यो चाहिँ नराम्रो। जस तपाईँको राम्रो चिजलाई बुस्ट गर्दा राम्रो, नराम्रोलाई बुस्ट गर्दा नराम्रो भन्नुहुन्छ है। ल अन्तिम अन्तिम चरणमा एउटा तपाईँको एउटा स्त्री जातिको एउटा डाइलग तपाईँको कुनै फिल्मको एउटा भनिदिनु न, कुन भन्न चाहनुहुन्छ?
होइन। यो सारा खबरले पनि दुनियाँलाई ल्याएर इन्टरभ्यू लिएर यो श्याम रानालाई पनि ल्याएछ त आज त। हुँदा हुँदै श्याम राना पनि सारा खबर आएर इन्टरभ्यू दिन पाएछ, राम्रो छ बाबु ल।
आहा, एउटा पुरुष जातिको ल।
ठिकै छ। अब सहारा खबरलाई धेरै धेरै धन्यवाद छ। सहारा खबर फुल्दै जाओस्, फल्दै जाओस्, सब्सक्राइब, बेल आइकन सबै बज्दै जाओस्, यही कामना गर्दछु।
बेल आइकन।
धन्यवाद।
श्याम राणाजीको एउटा नृत्य पनि एउटा विशेष आकर्षणको पार्ट हो।
हजुर,
श्याम राणा र श्याम राणाबाट एउटा नृत्य हटाइदिने भने त्यो श्याम राणा श्याम राणा रहन्न,
खै पनि अब
हैन? श्याम राणा अनि त्यसमा त्यो स्त्री जातिको बिहेव हटाइदिने भने पनि श्याम राणा रहन्न। त्यसले गर्दा एउटा सानो एउटा नृत्यको अङ्ग तपाईँ श्याम राणा जुन भएको छ, एउटा तपाईँको एउटा थोरै नृत्यको त्यही केही झलक दर्शकहरूलाई एकचोटि देखाइदिनु कुनै गीत तपाईँले
त्यही त नि, मेरो विशेषता यही हो। यही विशेषताले गर्दा त सबैले रुचाइदिनु भएको छ। हजुर। सारङ्गीको धुनले भन्छ मेरो मनले, मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो झन् झन् झन्। त्यही एक्सप्रेसन हुनुपर्छ के त्यो नाचमा।
आहा, यति हो। तपाईँले अभिनय गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, होइन, नाच्नुहुन्छ, होइन?
हजुर, यो कलाकारितामा हुनुपर्ने गुण सबै छ।
त्यसको लागि के छैन मात्र
अलि हाइलाइट छैन कहिले।
अहिले हाइलाइट छैन। ठिक छ, तपाईँको समय आउँदैछ, होइन? तपाईँले आफैमा पनि तपाईँको सबै कुरामा विश्वास गर्नु भएको छ, होइन?
मेरो सबैमा भएछ। अब रेकर्डिङतिर लाग्न म बाँकी छ। गीतहरू दुई चारवटा गीतहरू मेरो रेकर्डिङमा चलेको भएदेखि म यसरी युट्युब च्यानल मात्रै सीमित हुन्थेन, म देश विदेश पनि जान्थ्यो होला।
तपाईँ
मेरो दुई चारवटा गीतहरू चल्न सकेको भएदेखि हुन्थ्यो जस्तो लाग्छ। निकाल्न त निकालेको, त्यति साह्रो चलेन। अब चाहिँ कोसिस गर्दैछु, अब हेरौँ। अब काठमाडौँमा बसेको, अब दोहोरी साँझको भरमा बसिया छ, त्यसले के हुन्छ र? अब कोठा भाडातिर खाऊ घुम्न गर्दा ठिकै छ।
तपाईँको दैनिक तपाईँको गुजारा चाहिँ दोहोरी साँझको आधारमा चलिरहेछ।
हजुर, त्यही हो मेरो। अनि त्यसपछि प्रतियोगितातिर पनि फसेको पनि भइरहन्छु, त्यताभित्रबाट यति यति आउँछ खायो बस्यो, त्यही भएको छ।
प्रतियोगितामा जाने, यति घरमा पनि पठाउने गर्नुभएको छ?
पठाउन पर्यो, अब घर परिवार भएको मान्छे, छोरी भएको मान्छे,
जस अहिले सङ्गीतमा लागेर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि मान्न पर्यो।
सन्तुष्ट मान्नु भएको छ।
हजुर,
श्याम राणाजीको त्यो मिठास, त्यो तपाईँको एकदम मिजासिलोपनबाट मलाई लाग्छ तपाईँका शत्रु पनि हुन्नन्, तपाईँलाई दाह गर्ने मान्छे पनि हुन्नन् जस्तो लाग्छ।
खै होलान् नि, हुन पनि शत्रु पनि होलान्, मित्र पनि होलान्, यो संसारमा के छैन?
तपाईँलाई के लाग्छ?
ए शत्रु पनि छन्, मित्र पनि छन्, जम्मै छन् छन्।
शत्रु पनि छन्? झगडा गर्नुभएको छ कहिले कोहीसँग?
ए मन नपरेपछि झगडा पनि गरिन्छ, मन मिलेपछि त यो मुटु काटेर दिएको पनि थाहा पाउँदैन। त्यस्तो
ओहो, झगडा गर्नुभएको छ, साँच्चै गर्नुभएको छ?
झगडा भन्दा त्यस्तो रिसले झगडा त छैन। अब म मेरो बानी चाहिँ कसैले नराम्रो गर्यो भने प्याच्च भनिहाल्ने बानी छ।
तपाईँको झगडा गर्दा तपाईँभित्रको पुरुषपन बढी तपाईँको एग्रेसिभ हुन्छ कि महिलापन एग्रेसिभ हुन्छ?
त्यही छ।
पुरुषपन भनेको मुक्का बढी चल्छ, महिला भनेको त कपाल सपाल तान्ने लुस्ने, त्यो के हुन्छ?
लुस्ने, मलाई त लुस्ने पनि आउँछ, पिट्ने पनि आउँछ।
कहिले लुस्नु भएको छ अहिलेसम्म?
लुसेछु म, केटीहरूसित लड्छु, केटाहरूसित पनि लड्छु।
केटीहरूसँग लड्दा तपाईँले मुक्का हान्नुहुन्छ कि लुस्नुहुन्छ?
लुस्छु, तँलाई हैजाल खाइ कि भन्छु।
केटासँग लड्दा के हुन्छ?
मासा
त्यो भएको छ होइन?
हजुर,
तपाईँ दोहोरी साजमा गाउँदा तपाईँको अलि बढी तपाईँको यो पुरुष जातिको झल्किने प्रकारको पहिरन लगाउनुहुन्छ कि महिला जातिको?
मैले नाच्दा मात्रै हो त्यो पुरुष के अरे महिलाको लाउने, अरू बेला त म हजुर
ए, नाच्नु पनि हुन्छ दोहोरीमा? ए, भनिसके पछाडि त तपाईँ त त्यहाँ एक हिसाबले उत्कृष्ट अलराउन्डर।
अलराउन्डर भन्छ।
तपाईँले कहिले ड्रिङ्क्स गर्नुभएको छ, रक्सी खानुभएको छ?
किनेर त खान्न, अब कसैले यसो दियो भनेदेखि खान्छु।
अरूले दिएपछि खाने? अरू तपाईँको धुम्रपान, अरू मद्यपानहरू त्यो छैन होइन?
छैन छैन। हजुर,
तपाईँ दोहोरी साजमा ठ्याक्कै दर्शकलाई भन्दा तपाईँले कति जति तपाईँको पारिश्रमिक पाउनुहुन्छ?
भन्नै पर्दा अहिलेसम्म मेरो नेपाल अधिराज्यभरकै बढी होला, तर पनि ठिकै छ।
नेपाल अधिराज्यभरकै बढी। त्यो आम दर्शक तथा श्रोताहरूलाई एकदम झन् कौतूहलता बढी भयो। तपाईँले ठ्याक्कै एउटा उमा भनिदिनु पर्यो, अङ्कमा भनिदिनु पर्यो।
अङ्कमा भन्दा चाहिँ कति भन्ने
होइन भन्नु, अधिराज्यको भरि यो तपाईँले भनिसक्नुभयो होइन,
हो, होइन, के अरे अरूले पाउने पारिश्रमिक, एक दिन कलाकारले पाउने पारिश्रमिक छुट्टै होला।
भन्दा बढी त छ होइन, ठ्याक्क अङ्कमा भन्नु,
अब दोहोरी साँझमा काम गर्ने हिसाबको गर्ने भनेदेखि मेरो अलि बढी नै छ।
त्यो भनिदिनुहोस् न।
15बाट माथि नै हो, 15,000बाट माथि पुरै हो।
15,000भन्दा माथि त तपाईँको 20,000 नै हुन्छ, 20,000 त अरूले पनि खान्छन्, अझै बढी होला, माथि नै हो है।
त्योभन्दा माथि नै
भनेपछि श्याम राणालाई नेपालकै दोहोरी क्षेत्रमा सबभन्दा बढी दोहोरी साजमा बढी तपाईँको स्यालेरी खाने कुरामा हामी घोषित गर्दा हुन्छ, तपाईँको आधारलाई मानेर गर्दा हुन्छ, तपाईँको यो इन्टरभ्यूको शीर्षक त्यही लेख्दा हुन्छ।
हुन्छ हुन्छ।
इन्टरभ्यूको शीर्षक अब कुन छ उचित गर्नु होला होइन?
जस्तोमा सत्यता छ नि है, ल ठिक छ।
छ छ छ, जे होस् 15,000बाट माथि हो। अब सुन्नेले पनि अब सहकार्य, मेरो सहयात्री सहकर्मीहरूले फेरि रिस गर्लान्, अब 15,000बाट माथि हो।
त्यही भन्दैन होला होइन, कसुको त्यही भन्दैन होला होइन। ल ठिक छ। अब अन्तिममा तपाईँ हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण सरकारी निकायसँग नेपाली सङ्गीतलाई अझ अगाडि बढाउनको लागि, तपाईँको लोक सङ्गीतलाई अगाडि बढाउनको लागि र पर्दा पछाडिका त्यस्ता संस्थाहरूलाई अगाडि बढाउनको लागि सम्बन्धित निकायले के गर्नुपर्छ जस्तो लाग्छ, तपाईँको माग के छ त्यो बारेमा भनिदिनुहोस्।
सम्बन्धित निकायहरूले अब नेपाली कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले यति सङ्घर्ष गर्नुभएको छ, त्यसको योगदान बुझोस्। हाम्रो नेपाली सांस्कृतिक सङ्घले पनि हामीलाई केही कदर दियोस्, यतिसम्मको कलाकारलाई यति गर्ने भन्ने प्रोत्साहनहरू दियोस्। ओझेलमा परेका कलाकारहरू पनि आफूभित्रैबाट पनि आउन सक्ने क्षमता भएर आउन सकोस्, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। यो क्षेत्र आएपछि काट्नु झलमल, झलमलमा परियो अलमल नहुनुहोस् होइन। अब यो क्षेत्र बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठ छ। थानकोटबाट भित्र छिर्दा त झलमल्लै छ। बुझेर आउँदा राम्रो यो क्षेत्रमा, त्यसै हाम नफाल्नु होला। हामी यत्रो वर्षमा भयो, अब हामी खियाउँदा खियाउँदै ठिकै छौँ, न वारी जान न पारी जानको त्यस्तै भइरहेछ, भुमरी यहाँ परिरहेछन्। तर पनि अरू नयाँ आउनेले न्यारो मान्लान्, तर पनि आउन पर्छ। नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्न पर्छ, नयाँ नयाँ भाइ बहिनीहरू उत्पादन हुनपर्छ। मैले पनि दोहोरी गाउने भाइ बहिनीहरूलाई ए ला गीत गाउनुपर्छ भन्छु, अब आफू पनि भाग लिँदै हिँड्छु।
तपाईँ यही आग्रह गर्न चाहनुहुन्छ।
हजुर
अन्तिममा अर्को एउटा आग्रह चाहिँ तपाईँ जस्तै अन्य नेपालका समुदायमा तराई, पश्चिम, उत्तर, दक्षिण सबैतिर पुरुष भइकन पनि अलिअलि तपाईँको स्त्री जातिको तपाईँको लवज आउने, कतिपय स्त्री जाति भइकन पनि पुरुष जातिको लवज आउने त्यस्ता साथीहरू पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
तपाईँहरूको त्यो समुदायलाई, समुदायका प्रतिभावान क्षमतावान व्यक्तिलाई र अन्य व्यक्तिहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ?
त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भनेदेखि घर परिवारबाट पनि त्यस्तो अपहेलना नगर्नु होला। यो आफूले गर्छु हुन्छु भनेर भएको कुरा होइन, यो जन्मजातै प्रकृतिले दिएको गुण हो। कसैमा महिला गुण बढी हुन्छ, कसैमा पुरुष बढी हुन्छ, त्यो हर्मोनको कारणले भएको हो। त्यसमा चाहिँ फिकर कति मान्नु हुँदैन।
आत्तिन पर्दैन।
म जे छु ठिक छु, म मानव हो, मानवताको व्यवहार गर्छु, मानवताको धर्म निभाउँछु भनेर अगाडि बढ्नुहोस्, कसैले केही पनि गर्दैन।
आफूभित्रको तपाईँहरूभित्र प्रतिभालाई उजागर गर्नुहोस् होइन।
त्यही त। अनि त्यसपछि त्यस्ता कोही समुदायमा, कोही समाजमा, कोही घरमा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँलाई सल्लाह सुझाव प्रोत्साहन दिनुहोला। अपहेलना कति पनि नगर्नुहोला। मान्छेले मान्छेको धर्म निभाउन पर्छ, मान्छेले मान्छेलाई एउटा मानवताको व्यवहार गर्न पर्छ, त्यही नै राम्रो हो।
त्यही भन्न चाहन्छु।
र नवप्रतिभावान कलाकारहरू पनि आउँदै गर्नुहोस्, राम्रो छ। र नेपाली गीत सङ्गीतमा हाम्रो ठेटपनहरू बिर्सन हुँदैन।
मौलिकता मासिनु भएन।
ठेटपन बिर्सन हुँदैन भन्दाखेरि नेपाली दोहोरी गीतमा ठेट भाषा प्रयोग गर्नुपर्छ। पूर्वमा कस्तो भाषा प्रयोग गर्छन्, पश्चिममा कस्तो भाषा प्रयोग गर्छन् भन्ने विषय खोजी गर्दै जाँदाखेरि मैले त इङ्ग्लिस पनि बिर्सेछु, हिन्दी पनि बिर्सेछु। हेर्नुहोस्, अस्ति भर्खर म दिल्लीमा भ्रमण गएको थिएँ, त्यति बेला मलाई हिन्दी नआएर हेर्नु
के भयो ल त्यो बारेमा भन्नुहोस्।
हाँजी हाँजी भन्यो, हो त्यो सामान दिजिए भन्यो। चिया भन्न पनि नआउने, चियालाई चाय भन्दा रहेछन्, चिया देऊ ए भैया चिया देऊ भन्नु, त्यो चाहिँ राम्रो होइन। जे होस् भाषालाई पनि जान्न पर्छ, कुन क्षेत्रमा कस्तो भाषा बोल्ने। नेपाली ठेट भाषा त छँदैछन्, अनि अब दोहोरी गीतमा इङ्ग्लिस नमिसाउने, हिन्दी नमिसाउने भन्छन् नि, त्यही हिसाबले म के अरे ठेट हुँदा हुँदा आफै ठेटै भयो कि त्यस्तो पनि।
बढी ठेट हुनुभएछ तपाईँ। ठिक छ। ल अब एकदमै लामो समयको बावजुद हामीले तपाईँलाई धेरै पहिला पनि बोलाएको थियौँ र त्यस पछाडि तपाईँको एकदमै व्यस्तता समयको सेड्युलमा बिचमा पनि हाम्रो सहारा खबरको यो निमन्त्रणालाई स्वीकार गरेर सहारा कुराकानीको एउटा अतिथिको रूपमा आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र तपाईँको साङ्गीतिक जीवन अझै उज्जवल उज्जवल रूपमा अगाडि बढोस्, तपाईँको जुन चाहना छ, तपाईँको प्रतिभा छ, त्यसले एकदम न्याय पाओस्, त्यसमा हामी एकदमै तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो सहारा खबर हेरेर बस्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक, मेरा इष्टमित्र, देश तथा विदेशमा छरिएर रहनुभएका मेरा आत्मीय मित्रहरू सबैप्रति नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो।
अन्तिममा जाँदा जाँदा एउटा डायलग पनि छोडिदिएर जानुहोस्, यसो त त्यही बिचमा मिलाएर भनिदिनुहोस् दर्शकहरूलाई।
र कस्तो अब भर्खरको भर्खर के रचम त, कलाकारलाई ताली हजुर, कलाकारलाई ताली हजुर, नेतालाई गाली लाई फाली भने जस्तो मान्छे कसै पनि नभइदिनुहोस् जाली, छुट्ने बेलामा सबैलाई ताली।
हस्त आदरणीय दर्शक तथा श्रोतावृन्द, सहारा खबरको सहारा कुराकानीमा हामी यति बेला यहाँहरूसँग बहुप्रतिभाशाली व्यक्तित्व श्याम राना मगरसँग यहाँहरूको बिचमा भलाकुसारी गर्दै थियौँ। वास्तवमा यहाँहरूले सुनिसक्नुभयो उहाँहरूको पीडा, उहाँहरूको व्यथा। त्यो व्यथा हामी सबै आम दर्शक तथा श्रोतावृन्दले पनि मनन गर्नुपर्नेछ। उहाँबाट हामीले दुईवटा कुरा सिक्नुपर्ने एउटा जरुरी छ। एउटा नयाँ प्रतिभालाई आम दर्शक तथा श्रोतावृन्दहरूले सच्चाइको आधारमा न्याय गर्न सक्नुपर्छ र अर्को कुरा उहाँहरू जस्तो जुन तपाईँको एउटा जात एउटा लिङ्गमा जन्मेर अर्को लिङ्गको जुन एउटा बानी व्यवहार एउटा नेचुरल ढङ्गबाट हर्मोनको कारणले गर्दा आउँछ, उहाँहरूलाई पनि सम्मान गर्न सक्नुपर्छ। र उहाँहरू जस्ता धेरै हजारौँ नेपाली जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूले निर्धक्क साथ आफ्नो पहिचान नलुकाइकन समाजमा आफ्नो प्रतिभाहरू उजागर गर्न सक्नुपर्छ। यस्तै कुरा उहाँको यो इन्टरभ्यूबाट हामी जानकारी लिन सक्छौँ र आउँदो एपिसोडमा हामी यहाँहरूको बिचमा अन्य वक्तासँग यहाँहरूको बिचमा भेट हुने नै छौँ। त्यति दिनसम्मको लागि म हेमराज आश्रम र क्यामेरा पर्सन विवश थापालाई र हाम्रो अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।